र्‍यापर मञ्जली तामाङको चेन्ज my nation र्याप गीतले अहिले सर्वाधिक चर्चा बटुलिरहेको छ। गायक मकर योन्जन र सुस्मिता स्याङतनको आवाजसँगै मञ्जली तामाङ लेडी र्‍यापरको जोसिलो र शक्तिशाली र्‍यापले गीतमा साँच्चै आगो हालिदिएको छ। रिजन बडुको सपोर्ट भोकल र जीवन बडुको कुशल सङ्गीत संयोजक मिक्सिङ तथा मास्टर विवेक लोप्चनको मर्मस्पर्शी लेखन र सङ्गीतमा तयार भएको यस गीतले नेपाली युवकहरूको आवाजलाई विश्व मञ्चमा बुलन्द गरिरहेको छ। विशेष गरी अङ्ग्रेजीमा आधारित भए पनि यसमा हिन्दीको टच रहनुले यसलाई अझ बढी अन्तर्राष्ट्रिय बनाएको छ, जसले भाषाको सीमा नाघेर व्यापक दर्शकमाझ पुग्न मद्दत पुगाएको छ। गीतको भिडियो पक्ष पनि उत्तिकै प्रभावशाली छ। निर्देशक अमिर दोङको सृजनात्मक सोच र बलियो कन्सेप्टलाई त्रिलोक लामाले उत्कृष्ट छायाङ्कन र सम्पादनले जीवन्त बनाएको छ। यसले साङ्गीतिक भिडियोमा एउटा गहिरो र अर्थपूर्ण प्रभाव छोडेको छ। कुइसाङ रुम्बा, मिलन तामाङ, बिर्टु भाइ, जनार्दन नेपाल र वर्षा कार्की जस्ता अनुभवी अतिथि कलाकारहरूको उपस्थितिले भिडियोमा थप विविधता र आकर्षक थपेको छ। चेन्ज my नेसनले केवल मनोरञ्जन मात्र दिएनन्, यसले देशका ज्वलन्त र गम्भीर समस्याहरूमाथि निर्मम प्रहार गर्छ। भ्रष्टाचार, बेरोजगारी, मानव बेचबिखन, मानव अधिकार हनन र असफल नेतृत्व जस्ता विषयहरूलाई गीतले साहसिक ढङ्गले उठाएको छ। गीतका डिग्री फेस अनइम्प्लोइमेन्ट डिग्री लिएकाहरूले बेरोजगारीको सामना गर्दै a voice unheard, endless frustration, आवाज नसुन्ने निराशा जस्ता पङ्क्तिहरूले देशको यथार्थ पीडा र युवा वर्गको निराशजनक सपना दुवैलाई सशक्त रूपमा चित्रण गर्दछ। यो गीतको पहुँच र सोच अन्तर्राष्ट्रिय स्तरको छ। गीतमा अमेरिकी राष्ट्रपति किम जोङ उनदेखि युरोप र अफ्रिकाको देशहरूसम्मका सन्दर्भ आउँछन्, जसले यसको विश्वव्यापी दृष्टि र सन्देशलाई प्रष्ट गर्छ। मञ्जली तामाङले आफ्नो र्याप मार्फत न्याय, एकता र रूपान्तरणको लागि विश्वव्यापी आह्वान गरेकी छिन्। हाल टिकटक, युट्युब, इन्स्टाग्राम लगायतका सबै प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूमा यस गीतका क्लिपहरू भाइरल भइरहेका छन्। गीतको अकल्पनीय लोकप्रियता र दर्शकमा यसको गहिरो प्रभावलाई प्रमाणित गर्छ। चेन्ज my नेसनलाई एउटा नयाँ युगको सुरुवातको रूपमा लिएको छ, जहाँ युवाहरू निष्क्रिय र नबसी परिवर्तनको सशक्त आवाज बनेर उठिरहेका छन्।
हवाईजहाजमा यात्रुहरू उभिएर यात्रा गरेको देख्नु भएको छ? पक्कै पनि छैन, किनभने हवाईजहाजमा बस वा रेलमा जस्तो उभिएर यात्रा गर्न पाइँदैन। सिटमा बसेर सिट बेल्ट बाँधेर मात्र यात्रा गर्न पाइन्छ। तर युरोपेली केही ठुला एयरलाइन्सहरूले भने आफ्ना केही जहाजहरूमा यात्रुहरूलाई सस्तो भाडा दरमा उभिएर यात्रा गराउने तयारी गरेको फर्स्ट पोस्टले जनाएको छ। समाचार अनुसार 2 घण्टाभन्दा कम दूरीको छोटो उडानमा मात्र उभिएर यात्रा गर्न मिल्ने हवाईजहाज उडाइनेछ। युरो विकली न्युजले हालै सार्वजनिक गरेको एक रिपोर्ट अनुसार यो योजनालाई स्काई राइडर 20 नाम दिएको छ। यो स्याडल शैलीको सिट इटालीको कम्पनी एभियो इन्टेरियर्सले सन् 2018मै डिजाइन गरेको थियो। त्यसलाई सन् 2026को सुरुमा व्यावसायिक रूपमा लागू गर्ने तयारी छ। फर्स्ट पोस्टले राखिएको भिडियो हेर्दा उभिएर यात्रा गर्न मिल्ने सिटको डिजाइन साइकलको सिट जस्तै देखिन्छ अनि पछाडि ढाँट र टाउको अड्याउन मिल्ने गरी सपोर्ट दिएको छ। सुरक्षाको लागि सिट बेल्ट पनि राखिएको छ। अगाडि र पछाडिका सिटको दूरी घटाएको छ। सिटको तौल पनि सामान्य विमान सिटको तुलनामा आधा कम हुनेछ। त्यसले इन्धनको खपत र विमानको तयारी समय दुवै घटाउन मद्दत गर्ने बताएको छ। रिपोर्ट अनुसार स्काई राइडर सिट राखिएका हवाईजहाजबाट आपतकालीन स्थितिमा यात्रुहरूलाई चाँडै बाहिर निकाल्न मिल्ने लगायतका अरू सुरक्षा परीक्षणहरू पास भइसकेको छ। तर उडान नियामक निकायहरूले अन्तिम स्वीकृति दिन भने बाँकी छ। युरोपेली उडान उद्योगमा नयाँ प्रकारको नयाँ प्रविधिप्रति चासो बढ्दै गएको देखिन्छ। यदि यो सफल भएमा अमेरिका, दक्षिण अमेरिका र एसिया लगायत देशका हवाई कम्पनीहरूले पनि उभिएर यात्रा गर्न मिल्ने हवाईजहाज भित्र्याउने सम्भावना छ। हवाईजहाजभित्र उभिएर यात्रा गर्न मिल्ने यो अवधारणामाथि मिश्रित प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। केही यात्राहरू सस्तो टिकटमा हवाई यात्रा सम्भव हुने भन्दै उत्साहित देखिएका छन्। केहीले भने उभिएर यात्रा गर्दा सम्मानजनक नहुने र लामो समय उभिएर यात्रा गर्नु परेमा असहज हुने भन्दै आलोचना गरेका छन्। कतिपयले त यसलाई भिडभाड भएको रेलमा उभिएर यात्रा गरे सरह भनेर पनि तुलना गरेका छन्। प्लेनमा परपुरुषलाई चुम्बन गर्ने महिलाले तिरिन 1.5 करोड जरिवाना।
डेल्टा एयरलाइन्सको लस भेगासबाट एटलान्टाको उडानमा एउटा घटना घट्यो जसले सबै यात्रुहरूलाई स्तब्ध बनाएको थियो। यो घटना एक महिला यात्रुको हो जसले आफ्नो अनौठो कार्यले विमानमा अराजकता मचिएको थियो र पछि उनको कार्यका कारण यी महिला यात्रुले लाखौं रुपियाँ जरिवाना खेप्नु समेत परेको थियो। वास्तवमा यो डेल्टा एयरलाइन्सको विमान लस भेगासबाट उडेको थियो र एटलान्टातर्फ गइरहेको थियो। विमान उडेको केही समयपछि यी महिला यात्रुले आफ्नो छेउमा बसेका यात्रुसँग असामान्य व्यवहार गर्न थालिन्। उनले अचानक आफ्नो छिमेकी यात्रीलाई अँगालो हाल्ने प्रयास गरिन् र त्यसपछि उनलाई धमाधम चुम्बन गर्न थालिन्। यो सन् 2021 को जुलाईमा भएको यो घटनामा महिला यात्रुको व्यवहार नजिकैको सिटमा बसेका यात्रुको लागि असहज मात्र नभएर उनका लागि अचम्मको पनि थियो। यो अप्रत्याशित कार्यले उनी स्तब्ध भएका थिए। उनले चुम्बन तुरुन्तै महिलालाई रोक्न खोजेका थिए र चालक दलका सदस्यहरूलाई बोलाएर चुम्बनको वर्षा रोक्नका लागि सहयोग पनि मागे र टाढाबाट यो सबै हेर्दै आएकी एयर होस्टेस दौडिएर ती पुरुष भएको स्थलमा पुगिन्। त्यसपछि एयर होस्टेसले ती चुम्बनको वर्षा गर्ने महिला यात्रुलाई शान्त पार्ने प्रयास गरिन्, तर ती महिला शान्त हुनुको सट्टा झन रिसाउन थालिन् र चुम्बन गर्न नदिएको भन्दै उल्टै चर्को स्वरमा कराउन थालिन् र विमानबाट आफूलाई निकाल्न आग्रह समेत गरिन्। यसपछि यी महिला यात्रीले आफ्नो सिट छाडेर प्यासेजमा जान बल गरिरहन्। महिलाको यो कार्य सुरक्षाको दृष्टिकोणले निकै खतरनाक मात्र होइन, प्लेनमा यात्रुको चालढालको नियम विपरीत पनि थियो। चालक दलका सदस्यले उनलाई रोक्न खोज्दा स्थिति झन गम्भीर बन्यो। रिसले झन्डै पागल भएकी यी महिलाले नजिकै बसिरहेका अर्का यात्रुमाथि पनि उल्टै आक्रमण गरिन्। उनले अर्को यात्रुलाई बारम्बार टोक्न थालिन्। उनको टोकाइका कारण अर्को यात्रु पीडाले चिच्याउन पुगे र पुरै उडानमा त्रासको वातावरण सिर्जना भएको थियो। चालक दलका सदस्यहरूले कुनै न कुनै रूपमा महिलालाई नियन्त्रणमा राखेर पछाडिको सिटमा लगेर राखे। यसपछि पाइलटले एटलान्टा एयर ट्राफिक कन्ट्रोललाई विमानमा भएको अप्रत्याशित सम्पूर्ण घटनाको बारेमा जानकारी दिए र सुरक्षा सहयोग मागेका थिए। करिब 3 घण्टाको उडानपछि विमान एटलान्टा विमानस्थलमा अवतरण भयो र फेडरल एभिएसन एडमिनिस्ट्रेसन FAA अधिकारीहरूको उपस्थितिमा महिलालाई सुरक्षा निकायको जिम्मा लगाएको थियो। FAAले यो घटनालाई गम्भीर रूपमा लियो र अनुसन्धानको क्रममा महिलाको व्यवहारलाई विमानको सुरक्षाको लागि खतरा भएको निष्कर्ष निकाल्यो। अन्ततः लामो अनुसन्धानपछि यस मामलामा FAAले महिला यात्रुलाई 77,272 अमेरिकी डलर जरिवाना लगायो। यो जरिवाना विमानमा अनुपयुक्त व्यवहार र चालक दलका सदस्यहरूको निर्देशनहरू पालना नगरेको सहित अन्य यात्रुलाई आक्रमण गरेको कारण थियो। यो अमेरिकी विमान इतिहासमा यात्रुलाई लगाएको सबैभन्दा ठूलो जरिवानामध्ये एक हो।